नमस्कार, यो आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले यसपटक पश्चिम बंगाल विधानसभा चुनावमा कतिपय जिल्लाहरूमा तृणमूल कंग्रेसले एउटा पनि सीटमा विजय हासिल नगर्ने दावी गर्नुभएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो हुगली जिल्लाको कोन्नगर स्थित अल्कालीमा एक सार्वजनिक सभालाई सम्बोधन गर्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री तथा तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले हिजो हावड़ा मैदान मेट्रो स्टेशनमा आयोजित सार्वजनिक र्यालीमा प्रधानमन्त्री नरेन्द्र मोदीको कड़ा शब्दमा आलोचना गर्नुभयो। विधानसभा चुनावमा निष्पक्षता र दुर्व्यवहार कायम राख्न असफल भएकोमा निर्वाचन आयोगले पश्चिम बंगालका 5 पुलिस अधिकारीहरूलाई तत्काल निलम्बन गर्ने आदेश दिएको छ र मौसम विभागले पश्चिम बंगालको हिमाली क्षेत्र सिक्किम, अरूणाचल प्रदेश, असम, मेघालयमा भारी वर्षा हुने अनुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले यसपटक पश्चिम बंगाल विधानसभा चुनावमा कतिपय जिल्लाहरूमा तृणमूल कंग्रेसले एउटा पनि सीटमा विजय हासिल नगर्ने दावी गर्नुभएको छ। उहाँले पहिलो चरणको मतदानको प्रवृत्तिले जनमतमा परिवर्तन आएको स्पष्ट रूपमा संकेत गरेको बताउनु भएको छ। दक्षिण 24 परगना जिल्लाको बरैपुरमा एक चुनावी सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, तृणमूल कंग्रेसले केही जिल्लाहरूमा आफ्नो खाता पनि खोल्ने छैन। उहाँले भन्नुभयो, पहिलो चरणमा रेकर्ड मतदान भएको थियो र यो रेकर्ड अप्रेल 29मा दोस्रो चरणमा तोड्नुपर्नेछ। जनताले तृणमूल कंग्रेसको पराजय सुनिश्चित गर्नेछन्। श्री मोदीले जादवपुर विश्वविद्यालयको वातावरणको बारेमा पनि चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, क्याम्पसभित्र धम्की दिइँदैछ, भित्ताहरूमा राष्ट्रविरोधी नारा लेखिँदैछ र विद्यार्थीहरूलाई जुलुसमा भाग लिन बाध्य पारिएको छ। उहाँले विश्वविद्यालयको शैक्षिक पर्यावरण स्वस्थ नरहेको र यसलाई सुरक्षित गर्न आवश्यक रहेको बताउनुभयो।
बंगाल में घुसपैठियों को लाकर बसाया जा रहा है। यहाँ घुसपैठिए बंगाल की जमीनों पर कब्जा कर रहे हैं, यहाँ के लोगों का रोजगार छीन रहे हैं। एक ओर टीएमसी का करप्शन, दूसरी ओर घुसपैठियों का दबाव। बंगाल के युवाओं को अपना घर छोड़कर रोजगार की तलाश में पलायन करना पड़ रहा है।
पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणको मतदान अप्रेल 29मा हुनुभन्दा अगाडि चुनाव अभियान तीव्र भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो हुगली जिल्लाको कोन्नर नगर स्थित अल्काली मैदानमा एक सार्वजनिक सभालाई सम्बोधन गर्नुभयो। आफ्नो सम्बोधनको शुरूआत गर्नुहुँदै श्री शाहले स्थानीय मन्दिरहरू र महान विचारक ऋषि अरविन्दो घोषलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँले पहिलो चरणको मतदानमा भाजपाले 110 भन्दा बढ़ी सीट जित्ने अनुमान गरेको र मे 5मा राज्यमा भाजपाको सरकार गठन हुने दावी गर्नुभयो। अवैध घुसपैठको मुद्दा उठाउँदै श्री शाहले भन्नुभयो, यदि भाजपाले सरकार बनायो भने हरेक घुसपैठकर्तालाई राज्यबाट निष्कासित गरिनेछ। उहाँले आरोप लगाउनुभयो, मुख्यमन्त्री ममता ब्यानर्जीले तिनीहरूलाई आफ्नो भोट ब्यांकको रूपमा प्रयोग गरेकी छिन्। उहाँले राज्यमा तथाकथित सिन्डिकेट शासन अन्त्य गर्ने बाचा पनि गर्नुभयो। महिला सुरक्षाको मुद्दामा उहाँले सन्देशखाली आरजीमा विभिन्न घटनाहरू उद्धृत गर्नुभयो। उहाँले कर दुर्गापुर र कोलकातामा भाजपाको सरकार बनेमा महिला सुरक्षालाई उच्च प्राथमिकता दिने, जसले महिलाहरूलाई रातमा पनि सुरक्षित महसुस गराउने बताउनुभयो। उहाँले राज्य यातायात बसहरूमा महिलाहरूलाई निशुल्क यात्रा गरिने घोषणा पनि गर्नुभयो। सार्वजनिक सभामा श्री शाहले धेरै जनकल्याणकारी वाचाहरू पनि गर्नुभयो। उहाँले यदि भाजपाले सरकार बनायो भने प्रत्येक छात्रालाई स्नातकको लागि 50,000 रूपियाँ आर्थिक सहयोग प्रदान गरिने र गरीबहरूले 5 लाखसम्मको निशुल्क चिकित्सा उपचार पाउने बताउनुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री तथा तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले हिजो हावड़ा मैदान मेट्रो स्टेशनमा आयोजित सार्वजनिक र्यालीमा प्रधानमन्त्री नरेन्द्र मोदीको कड़ा शब्दमा आलोचना गर्नुभयो। उहाँले गंगा नदीमा प्रधानमन्त्रीको नौका विहारलाई चुनावी चालको रूपमा वर्णन गर्नुहुँदै उहाँले दिल्लीको यमुना नदी सफा गर्न असमर्थ भएपछि गंगामा आफ्नो तस्विर खिचाउन बंगाल आएको बताउनुभयो। उहाँले बंगालको गंगा र दिल्लीको यमुनाको तुलना गरिनुपर्ने बताउनुभयो। यहाँको गंगा साफ छ जबकि यमुना प्रदूषित छ। उहाँले आरोप प्रधानमन्त्री केवल फोटो खिच्ने अवसर र प्रचारको लागि गंगामा नौका विहार गरिरहेको बताउनुभयो। यो शुद्ध भोट सञ्चालित राजनीति हो। उहाँले पहिलो चरणको मतदानपछि सरकार बनाउने भाजपा नेताहरूको दावीलाई पनि अस्वीकार गर्नुभयो। उहाँले ग्रामीण बंगालमा 93% मतदाता मतदान भएको र जनताले भाजपाको विरूद्धमा मतदान गरेको बताउनुभयो। उहाँले।
मतदाता सूची संशोधनको नाममा मानिसहरूमाथि अत्याचार भएको आरोप लगाउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रयल समाचार। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको प्रचार प्रसार तीव्र भएको छ। विभिन्न राजनीतिक दलका वरिष्ठ नेताहरूले र्याली र रोड शो गरिरहेका छन्। राज्यमा दोस्रो चरणको मतदान 29 अप्रेलमा हुने तय भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज पूर्वी बर्धमानको जमालपुर र हावड़ाको श्यामपुर र सार्वजनिक सभाहरूलाई सम्बोधन गर्नुहुनेछ। उहाँले हावड़ामा पनि रोड शो गर्नुहुनेछ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि राज्यमा चुनावी सभा गर्नुहुनेछ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले पूर्वी बर्धमानको बरजगतपुरमा विजय संकल्प यात्राको नेतृत्व गर्नुहुनेछ। यसैबीच कंग्रेस नेता तथा लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले हुगलीको श्रीरामपुर, कोलकाताको शहीद मिनार र मोटिया ब्रुजमा र्यालीहरू गर्नुहुनेछ। तृणमूल कंग्रेस नेता अभिषेक ब्यानर्जीले बसिरहाट र क्यानिङ पश्चिममा र्यालीहरू गर्नुहुनेछ। उहाँले पार्टी कोलोनीमा पनि रोड शो गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको 27 अनि 28 अप्रेलमा सिक्किम भ्रमणको कार्यक्रमलाई लिएर राज्य सरकारले व्यापक तयारी थालेको छ। यो भ्रमण सिक्किमको राज्य स्थापनाको 50 वर्षको उत्सवको समापन समारोहसँग सम्बन्धित छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको प्रत्यक्ष निगरानीमा विभिन्न विभाग, सुरक्षा निकाय तथा प्रशासनिक अधिकारीहरूसँग नियमित समीक्षा बैठक भइरहेको छ। उहाँले प्रधानमन्त्रीको रोड शोका मार्गहरू तथा गान्तोक स्थित पाल्जोर स्टेडियम, जहाँ मुख्य कार्यक्रम हुन गइरहेको छ, को पनि निरीक्षण गर्नुभएको छ। 27 अप्रेलमा प्रधानमन्त्रीको स्वागतमा भव्य रोड शो आयोजना गरिनेछ, जसमा विभिन्न समुदाय, स्वयं सहायता समूह, कार्यकर्ता, आंगनवाड़ी कर्मचारी तथा सर्वसाधारणको सहभागिता रहनेछ। 28 अप्रेलमा पाल्जोर स्टेडियममा सार्वजनिक सभालाई प्रधानमन्त्रीले सम्बोधन गर्नुहुनेछ। विधानसभा चुनावमा निष्पक्षता र दुर्व्यवहार कायम राख्न असफल भएकोमा निर्वाचन आयोगले पश्चिम बंगालको 5 पुलिस अधिकारीहरूलाई तत्काल निलम्बन गर्न आदेश दिएको छ। निलम्बित अधिकारीहरूमा डायमण्ड हार्बरका अतिरिक्त एसपी सन्दीप गराई, उपविभागीय पुलिस अधिकारी सजल मण्डल, डायमण्ड हार्बर पुलिस थानाका इन्चार्ज निरीक्षक मौसम चक्रवर्ती, फाल्टा पुलिस थानाका इन्चार्ज निरीक्षक अजय बाग र उस्ती पुलिस थानाका इन्चार्ज शुभेच्छा बाग रहेका छन्। आयोगले डायमण्ड हार्बरका पुलिस निरीक्षक डाक्टर ईशानी पाललाई अनुशासन र निष्पक्षता सुनिश्चित गर्न असफल भएकोमा चेतावनी दिएको छ र भोलि बिहान 11 बजेसम्ममा प्रतिवेदन बुझाउने भनेको छ। आसाम मुख्यमन्त्री हिजो पश्चिम बंगालको कामारहाटीमा एक राजनैतिक र्यालीलाई सम्बोधन गर्नुहुँदै आसाममा मतदाता सूचीको विशेष गहन पुनरीक्षणका लागि दृढतापूर्वक वकालत गर्नुभयो। उहाँले भन्नुभयो, निर्वाचन प्रणालीको विश्वसनीयता सुदृढ मतदाता सूची पुनरीक्षण र प्रमाणीकरण आवश्यक छ। श्री शर्माले प्रमुख निर्वाचन आयुक्त ज्ञानेशको प्रशंसा गर्नुहुँदै देशले यस्तो काममा उनको योगदानलाई लामो समयसम्म सम्झने बताउनुभयो। उहाँले भन्नुभयो, मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार भारत रत्नको हकदार छन् कि देशले विशेष गहन पुनरीक्षण सञ्चालनमा उनको योगदानलाई कहिले भन्ने छैन। पहिलो चरणको मतदानपछि दार्जीलिङ, खरसाङ अनि कालिम्पोङ विधानसभा क्षेत्रको मत संग्रह गरिएको ईभीएम विभिन्न स्ट्रङ रूममा कठोर सुरक्षाका साथ राखिएको छ। गत बिहिबार 7 बजेदेखि बेलुकी 6 बजेसम्म राज्यको अन्य विधानसभा क्षेत्रमा झैं पहाड़को 3वटा विधानसभा क्षेत्रमा पनि विभिन्न पार्टीका उम्मेद्वारसँगै जनसाधारणले आफ्नो मत खसालेका थिए भने मतदानपछि 3वटा विधानसभा क्षेत्रबाट ईभीएममा संग्रह गरेको मतलाई कठोर सुरक्षा व्यवस्थाबीच स्ट्रङ रूममा राखिएको छ। आकाशवाणीको 90औं वार्षिक उत्सवको उपलक्ष्यमा नयाँ सिग्नेचर धुन सृजना प्रतियोगिता शुरू गरेको छ। यसको उद्देश्य विशेष आकाशवाणीको कार्यक्रमको लागि संगीत सृजना गर्नु हो, जुन सामग्रीसँग सान्दर्भिक छ र श्रोता आकर्षित गर्दछ। पहिलो पुरस्कार विजेताले 30,000 रूपियाँ, दोस्रो पुरस्कारले 20,000 रूपियाँ र तेस्रो पुरस्कार विजेताले 10,000 रूपियाँ प्राप्त गर्नेछन्। मौसम विभागले पश्चिम बंगालको हिमालय क्षेत्र, सिक्किम, अरुणाचल प्रदेश, असम, मेघालयमा भारी वर्षा हुने अनुमान गरेको छ। बिहार, गंगोत्री, पश्चिम बंगाल, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, झारखण्ड, केरल, माहे, मराठवाड़ा, उत्तराखण्ड, ओडिसाका केही भागहरूमा पनि सहित मेघगर्जन हुने सम्भावना छ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले यसपटक पश्चिम बंगाल विधानसभा चुनावमा कतिपय जिल्लाहरूमा तृणमूल कंग्रेसले एउटा पनि सीटमा विजय हासिल नगर्ने दावी गर्नुभएको। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो हुगली जिल्लाको कोनारगत स्थित अल्काली मैदानमा एक सार्वजनिक सभालाई सम्बोधन गर्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री तथा तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले हिजो हावड़ा मैदान मेट्रो स्टेशनमा आयोजित सार्वजनिक र्यालीमा प्रधानमन्त्री नरेन्द्र मोदीको कड़ा शब्दमा आलोचना गर्नुभयो र विधानसभा चुनाव निष्पक्षता र दुर्व्यवहार कायम राख्न असफल भएकोमा निर्वाचन आयोगले पश्चिम बंगालको 5 पुलिस अधिकारीहरूलाई तत्काल निलम्बन गर्न आदेश दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 10 बजे समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।